ओम नमस्कार पूजनीय बुवा आमा दिदीबहिनी दाजुभाइ, आज पनि मैले यो हामीले दैनिकी रूपमा स्वस्थानी व्रत कथाको कथा श्रवण गराउँदै जाँदाखेरिमा आज हामी पन्चम अध्यायमा पाँचौँ दिनमा पन्चम अध्यायमा पुगेका छौँ। आउनुहोस्, आज पनि हामीले कथा प्रारम्भ गर्नुभन्दा अगाडि मन्त्रपुष्पाञ्जली गरौँ, हातमा फुल लिएर। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आफ्नो सम्पूर्ण मनोकामना सम्झेर पुस्तकमा त्यो हातमा लिनुभएको फुल अर्पण गर्नुहोला र फेरि हातमा फुल लिएर आउनुहोस्। अब कथा श्रवण गरौँ। अतः पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेका सबै प्रश्नहरूको मैले अब यो सम्पूर्ण उत्तरहरू दिइसकेँ है। अब के सुन्ने इच्छा छ भन्नुहोस् भनेर सोद्धाखेरिमा म सबै सुनाउनका लागि तयार छु भनेर भनिसकेपछि त्यति सुनि अगस्त्य मुनिले बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गरेको थियो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा अत्यन्त धेरै प्रबल रहेको छ, त्यो सबै आज्ञा गरेर मलाई बताउनुहोस् भनेर भनिसकेपछि मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि कुनै बेलाको समयमा विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो। त्यसै समयमा समस्त दैत्यहरू दुखी भएर है खेद गर्न लागे। त्यसपछि मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेत लिई मयले अत्यन्त धेरै ठुलो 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 तपस्या गर्न लाग्यो। र तिनैजना दैत्यहरू माघ महिनाको पुसको जाडोमा हिमालयमा गई तपस्या गर्ने गर्दथे। वैशाख र जेठको घाममा पञ्चा अग्निताप गर्मी प्रदेशमा तपस्या यसरी गर्ने गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा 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 10,000 वर्षहरू पनि बित्यो है। तपस्या गर्दा गर्दै बितिसकेपछि तिनको देहमा तपस्या गर्दा गर्दा केवल शरीरमा हाड छाला र मात्रै बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए, तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे, अत्यन्त सुन्दर। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर तिनै जनाको सामुन्ने पुगी नम्र आवाजले आज्ञा गर्नुभयो, हे दैत्यहरू हो, दैत्यका पनि श्रेष्ठ भएका वीरहरू हो, तिमीहरूको तपस्याले म अत्यन्त धेरै सन्तुष्टि भएँ, म प्रसन्न भएँ, जे इच्छा छ त्यो वरदान मसित माग भनेर भनिसकेपछि ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरेर केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरेर भन्न लागे, हे प्रभु परमात्मा, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्य तत्त्व कहिल्यै नमर्ने वर दिनुहोस्, जसले हामीलाई मार्न कसैले पनि नसकोस् र कहिल्यै नमर्ने वर दिनुहोस्। बल पराक्रम हाम्रो अत्यन्त धेरै ठुलो होस्, फेरि विमान समान जो हामी तीन पुर बनाउने छौँ त्यसमा मनुष्यको गति नहोस् भनेर भनिसकेपछि हामी ठुला बलवान हौँ, हामीलाई जित्न सक्ने संसारमा कोही पनि नहुन् भनेर यस्तो भनेर मागेको सुनि ब्रह्माजीले आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, यस्तो अवध्य वरदान दिन म असमर्थ छु, किनभने यस्तो प्रकारको वरदान मैले दिन मिल्दैन। मृत्युको अवकाश राखेर यो बाहेक तिमीले अर्को वर माग, बरु म त्यो दिनका लागि तयार छु भनेर भनिसकेपछि यसमा अन्यथा नमान भनिसकेपछि ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मयले फेरि बिन्ती गरेर भन्न लाग्यो, हे प्रभु परमात्मा, अघि मैले भने जति सबै कुरा होस्, मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्छन् तब तिनको पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती तिनै पुरुषलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई त्यस्तै प्रकारको पुरुषले मात्र मार्न सकोस्, अरूले मार्न नसकोस्। मयका यस्ता वचन सुनेर प्रभु परमात्मा ब्रह्माजीले तथास्तु भनेर ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। त्यसपछि त्यो मय दानवले संसार नै नाश गर्ने इच्छा लिएर आदिकल्पमा तीन पुरको रचना गर्यो। ती तीन पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। अब यस्तो प्रकारको बनिसकेपछि ती तीन पुर आकाशमा सुमेरु पर्वतका श्रृङ्ग टाकुरामा हुन् कि जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका र स्थान थानमा आँखी झ्यालहरू बनेका, घरका अट्टालिकाहरू पनि अति अग्ला अग्ला ठुला ठुला देखिने, आँगनहरूमा पनि राम्रा राम्रा देख्ले मनलाई मोह पार्ने र अत्यन्त धेरै आकर्षित हुने खालको शिलाहरूले छापेका स्थानमा सुनले मढेका उत्तम पुरद्वारहरूमा रङ बिरङका रत्नहरू जडित भएका हिरा मोती मणि माणिक्य विभिन्न स्थानहरूमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्न जडेको वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान भएका घरहरूका पंक्तिहरू पनि रत्न समूहका थुप्रै हुन् कि भन्ने भान पार्ने गरी फराकिला मार्गहरू पनि सिँगारिएको अत्यन्त राम्रो पुर तयार भयो। घर महलहरू पनि अनेक रङको मनहरण गर्ने, हेर्दै अत्यन्त धेरै मन मगमगाउने र रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिँगारेर ती विमान जस्ता तीन पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्ग बिरङ्गका जात जातका उत्तम सबै ऋतुमा फुल्ने फुल, त्यस्तै षड ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पक्षीगणले युक्त र पुरुषका नङ लाग्नाले जसका पयोधरका गोलाकार घेराका अर्धचन्द्राकार घाउ लागेका कलश जस्तै उत्रिङ्ग ठडिएका कुच भएका मदिराले राता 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 आँखा भइरहेका लाजले मुसुक्क हास्य गर्ने लोलिएका नेत्र भएका यस्ता अनिन्द्य सुन्दरीहरूले व्याप्त भएको थियो। त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुर मध्ये जो फलामको थियो त्यो मय तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दरपुर थियो त्यो विद्युत प्रभालाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम थियो त्यो मयले आफूलाई लियो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ण र भृत्यवर्गले सहित भई आफ्ना आफ्ना सुन्दर स्त्रीहरू साथमा लिएर स्वर्गभन्दा पनि बर्ता सुख भोग गर्न लागे। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएर देवताहरू सबै विजित भएर भन्ने पनि मनमा ठान्न लागे। तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरू उखेलेर फाल्न लागे। केही आफ्ना बगैँचामा सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो ती दानवहरूले है। देवताहरूलाई त्यसरी दुःख दिइसकेपछि तिनीहरूदेखि सबै देवताहरू क्रोधित भएर ब्रह्माका सामु गएर त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय, उपद्रव, उनीहरूले गरेका गल्ती गलौज, गाली गलौजहरू सम्पूर्ण भगवानका अगाडि बिन्ती गरेर अनि ब्रह्माजीले समस्त देवतालाई शान्ति गराई भन्न लाग्नुभयो, हे देवगणहरू हो, त्रिपुरासुर दैत्यहरू बडो बलवान छन्, तिनीहरूलाई कसैले पनि परास्त गर्न सक्दैन, तिमीहरूद्वारा तिनको नाश हुन सक्ने सम्भावना नै छैन। यो कारणले गर्दा नारायण आदि सकल देवताहरू र 33 कोटी देवी देवताहरूका हामी सबै शरणमा जानु पर्दछ, सबैजना मिल्नु पर्दछ। एक्लैले देवताले मात्रै केही गरेर पनि हुनेवालो केही पनि छैन। त्यो कारणले गर्दा हाम्रो उनीहरूले पनि उद्धार गरिदिनेछन्, उनले हाम्रा शत्रु ती दैत्यराजहरूको अवश्य पनि नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित हुने वचन सुनेर स्वीकार गरेर ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत गरेका सबै देवताहरू ब्रह्मालाई आफूभन्दा अगाडि लगाई कैलाश पर्वतमा पुगेर त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति बिन्ती गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, अमित पराक्रमी, हजुरलाई हामी कोटी कोटी नमस्कार गर्दछौँ। हे चन्द्रशेखर, हे त्रिलोकेश्वर, हे चन्द्रमौली, हे जटाजुटधारी नीलकण्ठ, हजुरलाई कोटी कोटी नमस्कार छ। संसारलाई शरणमा लिने हजुर, नन्दीश्वरलाई पनि वर दिने, देवताका पनि देवता हुनुहुन्छ प्रभु परमात्मा, यस्ता हजुरलाई कोटी कोटी नमस्कार। थोरै सेवाले पनि प्रसन्न भएर वर दिनुहुन्छ तपाईँले। पूजा पाठ इत्यादि रुद्री लगायतका यज्ञका पनि सप्ताहका पनि मालिक तपाईँ नै हुनुहुन्छ। हिमालय पर्वतमा निवास गर्ने यस्ता हजुरलाई म कोटी कोटी नमस्कार गर्दछु। योगीहरूले सदैव पनि योगद्वारा ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने भक्तलाई पनि तपाईँले उद्धार गरिदिने हुने ब्रह्माण्डका धाता विधाता यस्ता हजुरलाई फेरि पनि नमस्कार गर्ने गर्दछौँ। र सूर्य, चन्द्र, इन्द्र, वायु आदि समस्त आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटी कोटी नमन भन्दै यसरी गरिसकेपछि ब्रह्माण्डलाई धारण गर्ने, सूर्य, चन्द्र, वायु, अग्नि, जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे सौम्य, हे पुरुषोत्तम, हे वायुष्मान, त्रैलोक्यका सृष्टि स्थिति समार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। पुखाको दाँत भाँच्ने, दक्षको यज्ञनाश गर्ने, कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। सुर र असुरका उत्पन्नकर्ता, यज्ञकर्ता, धर्ता, हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटी कोटी नमस्कार। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता, गणेश कुमारका पिता हजुरलाई कोटी कोटी नमस्कार। मोक्ष स्वरूप वरदान दिने हे विश्वेश्वर, हे ब्रह्मात्मन, हे वरदाता, हजुरलाई कोटी कोटी नमस्कार। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे शर्म, हे शम्भो, हे भीम, हजुरलाई कोटी कोटी नमस्कार। हामीदेखि प्रसन्न हुनुहोस्। यस्तो देवताहरूको कातर भएर स्तुति गरेको सुनि तिनको मनोभावलाई जानी भगवानले आज्ञा गर्नुभयो, हे देवताहरू हो, म प्रसन्न भएँ स्तुति बिन्तीदेखि। जे इच्छा छ त्यो वर माग, मैले नदिकन संसार, मैले नदिने संसारमा केही वस्तु पनि छैन। म इच्छा पूर्ण गर्नका लागि तयार छु, इच्छा छ निशङ्क भएर माग। यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु परमात्मा, ब्रह्माको वरले उन्मत्त भएका मय आदि दानवले हाम्रा उर्वशी, मेनका आदि अप्सराहरूलाई बल जफ्ती लुटेर लगे। नन्दवनका असल असल बोट बिरुवाहरू पनि लगे, कति उखेलेर लगे। नासे आफ्नो घर उस देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको दुःख र कष्टहरू दिइराखेका छन्। अमरावतीबाट पनि निकालियौँ। भगवान ती दैत्यहरूको संहार गर्न ब्रह्मा विष्णुको पनि सामर्थ्य छैन। हे जगदीश्वर ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुने गर्दछ त्यसरी नै त्यस्तै प्रकारको सोही वरदान हामीलाई दिइबक्सियोस् भनेर भनिसकेपछि, भगवानलाई बिन्ती गरिसकेपछि भगवान शिवले फेरि भन्नुभयो, हे देवताहरू, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको त्यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे प्रभु परमात्मा, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैन हामीमा।
है रुद्र तेज धारण गर्ने कुरा त परै जाओस्, हेर्न सक्ने शक्ति समेत हामीमा छैन। हे प्रभु परमात्मा, हामी उप प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरिबक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष त्रिपुरको मिलन हुनेछ। उही आधा निमेष भित्रमै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु पनि हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नाश गरिबक्सियोस्। देवताहरूको त्यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा भयो, हे देवताहरू हो, त्यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले ती तिनैवटा पुरलाई भस्म पारिदिनेछु। त्यस्ता अजय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, जुन रथले सम्पूर्ण कुराहरू भरिपूर्ण होस्, अनि म युद्धमा बल्ल जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर साष्टाङ्ग प्रणामद्वारा तत्काल विश्वकर्मालाई बोलाएर महादेवको निमित्त समस्त देवता रूपी अवयव भएको सुवर्णमय सुनले चारैतिरबाट सुशोभित भएको रथहरू पनि तयार पारे र त्यस रथका दुवै पाङ्ग्रा सूर्य चन्द्र भए। दक्षिण पाङ्ग्रामा 12औं सूर्य भूषण बनाइयो। बायाँ चक्रमा 27 नक्षत्र षोडश कला आभूषणले गराइयो। षड ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाए। अयन रथ संवत्सर रथका वेग भए। चार समुद्र रथका कुण्डलिका भए। गङ्गा आदि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिनी स्त्री रूप धारण गरेर हातमा चमर लिई रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मा स्वरूप ओमकारको कोर्रा बनाएर विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पाशदण्ड बनाए। सरस्वती घण्ट भइन्। श्री नारायण अग्निबाणको टुप्पो भए। चार वेद चार घोडा भए। तारा ताराहरू घोडाको गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरोहण हुनुभयो। त्यस रथमा अघि पछि शिवका गण शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रथम गणहरू शूलपट्टिस आदि अनेक शस्त्रास्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेवमाथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवताहरू मोहमा प्राप्त भए। महादेवले देवताहरूको स्थितिदेखि आफ्नो तेज किन्ची केही कम पार्नुभयो अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि तीन दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं अब तिमीहरूको विनाश गर्नका निमित्त संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जे इच्छा छ त्यो गर, नभए तिमीहरूको अविलम्ब नाश हुने निश्चित छ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाख्या, विद्युतमाली र अन्यान्य योद्धाहरूलाई डाकी नारद मुनि आज्ञा भएको सबै कुरा विस्तार सुनायो। अनि दानवमा पनि उत्तम बलवान भएको तारकाख्याले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ हजुर? देवताहरू यथार्थ रूपमा बध्य छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जिन्न साम दाम दण्ड भेद आदि अनेक किसिमका नीतिहरू पनि बाँकी रहेका छन्। अतः जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित हुने गर्दछ। वीर तारकाख्य यस्तो कुरा सुनि विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवताहरू कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्नका लागि अघि सर्छ भने त्यो अवश्य पनि क्षयमा प्राप्त हुनेछ। यस कारणले गर्दाखेरि यसमा कुनै पनि प्रकारको शङ्का छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही पनि कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवताहरूलाई जितेर इन्द्रको पद पनि भोग हामीले नै गर्ने हो। फेरि अघिका हिरण्याक्ष र हिरण्यकश्यपको पद पाए 14 भुवनको अकण्टक राज्य भोग्नुहोस्। विद्युत मालीका त्यस्ता कुरा सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित साम दाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुनुहुन्छ स्वयं साक्षात। हे उनी दानव र देवता भन्दा पनि श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गई उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात हेराइले नै हामी भस्म हुने निश्चित छ भनेको मानौँ। यस कारणले गर्दा ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्ने गर्दछन्, संसार जसले बनाएका छन्, फेरि जो जगतको कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आश गर्न सक्दछौँ? हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्दछ? फेरि त्यसको फल हामीलाई धेरै वर्षसम्म भोग गरिसक्यौँ। अतः फेरि पनि म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। हे मयको त्यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्यु रूप यो कुरा भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्या सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायौँ भने उनको प्रथम गणको अधिपति पनि हुन सक्दछौँ। सङ्ग्राम नगरेर शरण गयौँ भने देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरतादेखि शिवजी प्रसन्न हुनुहुँदैन र त्यस कारणले गर्दाखेरिमा बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न भगवान पनि हुनुहुन्छ। यस कारणले गर्दा वीर बन्नु नै हामी उत्तम हुनेछ। किन नलड्ने, अवश्य लड। यदि संयोगले जित्यौँ भने तिनै लोकको सुख भोग गरौँला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाख्य र विद्युतमाली दानवहरू आयुष्य तीक्ष्ण भइसकेका हुनाले भन्न लागे, ठिकै हो, उत्तम हो भनाइ त नारदजीको आज्ञा भएको उचित हो। दानवराजले मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जानी नारदजी आज्ञा भएको उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका सशस्त्रले सज्जित भई लड्न तयार भए। बलनामा, नेविनामा, बाणासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जन थाले। फेरि ती दानव दैत्य स्वयं दानवहरूलाई नै भय दाग देखिन लागे। परस्पर रथ आयो र उता हेर महादेवका रथका ध्वजा देखियो भन्न लागे। भय र शोक त्यागी नाना तरहका शस्त्रहरू लिई युद्धको इच्छाले जसरी पशु आगोको नजिक गए झैँ कालले प्रेरित दैत्यगण शिवको रथ कहिले आइपुग्छ, युद्ध गर्न पाइन्छ भनी हेरेर बसेका थिए। त्यसै बखत पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यपूर्णले शोभा बढाइरहेको ध्वजा पताका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वत समान त्रिपुर देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गण्डकहरू पनि नगर पछाडि बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी भृङ्गी श्रृङ्गी भृङ्गी रीतिस्तुण्डी नन्दीको नन्दिकेश्वर इत्यादि वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र त्रिशूल गदा परिग्रह आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रहरू लिएर शिवगणमाथि जाइलागे। अनि दुवैतर्फबाट घमासान युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरालाई भस्माउन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। भगवान नन्दी महाबली दानवसित जुध्यो। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रवाहलाई भेदन गरे, तर राता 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 नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब श्रृङ्गी र रिटीले त्यसै दैत्यका पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि सर्पझैँ निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र रिटीलाई मर्म मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृङ्गी र रिटी सङ्ग्रामबाट भागे। त्यस दानव राजले जब तिनीहरूलाई त्यसरी भगाएको थियो त्यसपछि गणनायक गणेशलाई पनि 1000 शरणको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुँड लामो लामो पारेर त्यस दानवको घाँटीमा बेरी निमोठेर हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखेलेर फाले झैँ गरी विद्युत प्रभा दानवको शिर उखेलेर फालिदिए। अनि गिण्डबाट छुट्टिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैँ शोभित देखिन थाल्यो। त्यो देखेर भृङ्गी र रिटीले अनेक स्तुतिगान गरे। अनि निमित्त नाना र बलवान दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवहरूलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ, सारथी, ध्वजा र घोडा सबै काटी मारी विरथीहरू गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाणहरू प्रहार गरे। यति गरिसकेपछि दुवै बीचमा घमासान युद्ध भइसकेपछि घमासान युद्ध हुँदाखेरिमा एक अर्काले एक अर्कामा घमासान युद्ध गर्दाखेरिमा त्यस चोटले त्यस्तो प्रकारको घमासान युद्धको चोटले दानवहरू भूमिमा लड्न थाले। तर तुरुन्त उठेर चक्रले गणनायकमाथि फेरि पनि प्रयाग गर्न थाले। अनि शङ्कुकर्णले रिसाएर साह्रै मनमा पीडा गरी मुड्कीले हिर्काए। त्यो चोटले दानवहरू अनेक प्रकारले बिलौना गर्दै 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 सारा बिहोसीको अवस्थामा पुगेर ढल्न लागे र दिव्य आयुधहरू त्याग्दा भएर अनि त्यो चोट खप्न नसकेर सबै दानवहरूको दानवहरू मृत्यु प्राप्त भए। त्यसरी दानवहरूको राजा गिरेको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाइ भन्यो, हे दानवहरू हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबेर मरेका जति सबै दानवलाई बचाउँ हामीले। त्यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेका तारकासुरलाई अमृतमा चोबेर बचाए, मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाक्ष पहिले भन्दा पनि दोब्बर साहस, शक्ति र साथको साथमा सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्दा बित्तिकै आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर फेरि अहिले बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। अत हे शिव, त्यसको घरमा अमृत रहेसम्म मरेका दानवहरूलाई बारम्बार बचाइरहनेछ। यस कारणले त्यो एक बाण प्रहार गरेर त्यो अमृत शोषित गर्नु पर्दछ। ब्रह्माजीको वचन मानेर शिवले एक बाण प्रहार गरेर सारा अमृत शोषी लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गर्नुभयो, हे प्रभु परमात्मा, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरासितका युद्धमा अगाउजी देखेँ, लड्दा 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 आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेको छैन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती तीन पुरहरू आधा निमेषसम्म जोरी फेरि छुट्टिनेछन्। ती त्रिपुरहरूको एकपल्ट जोरिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु परमात्मा, मेरो प्रार्थना स्वीकार गरी बक्सियोस् भने तत्काल बाणहरू प्रहार गरेर त्यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो विनय युक्त कुरा सुनि उग्र बाण धनुमा राखी धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्नासाथ आधा निमेष आँखा झिम्म गरेर उगारे जति समयको लागि त्रिपुर जोरियो। त्यसपछि महादेवले आफ्नो योग बलले निश्चल पारिदिनुभयो। अनि जसको टुप्पामा अग्नि सोम स्थित थिए त्यसमा नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्नासाथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न थाल्यो। धिक धिक भन्ने अनेक प्रकारका रुने कराउने बिलौनाहरू पनि शब्दहरू सुन्न लागे। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडडाउनु। श्री महादेवको यस्तो आज्ञा पाउनका साथ वायु रूप भई बाणभन्दा पनि बेग्लै गई मयको घरमा नन्दीले देखे राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले पनि तुरुन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगे। नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए।
त्यसपछि अग्निले मय दानवतिर फर्केर भने, हे शिवभक्त, अब तिमी यो नगर छाडेर तुरुन्त जाऊ। मयले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किए, नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्की रोए कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल विमानहरूमा रहेका कठोर र उच्च स्तन भएका मदनले विह्वलले नेत्र भएका आफ्ना पतित अत्यन्त प्रिय नारीहरू अग्निबाणले डराई घर घरमै यताउता दगुर्न कराउन थाले। जस्तै पर्वतमा भूमिकम्पन हुँदा त्यहाँ किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै प्रकारले आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न थाले। कोही डराए भाग्न लागे। कतिपय दानवगण आफ्ना आफ्ना स्त्रीहरूलाई बोकेर नगरबाट बाहिर गए। र शिवको भक्तिले हीन र वस्त्राभूषणले पनि हीन पर्वताकार देख्दैमा डर लाग्दा कालका दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेका थिए ती सबैलाई जलका अनेक जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आँखामा आफै डढेर मरे। रतिमा अन्त्यमा क्रोधित भएका तर तुरुन्त कामले पीडित भई प्रियका साथ जाउँ भन्ने इच्छा भएका ती दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। कोही समुद्रमा हामफाली जन्तुको भोजन गरे, कोही आधा डढेर, कोही भाग्दा लडेर स्वाहा भए। यसरी त्यस्तो प्रकारको त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अवेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि कहिल्यै नभएको थियो, न फेरि हुनेवाला छ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गर्नुभयो। अब अतः हजुरलाई कोटी कोटी नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा भयो, हे देवताहरू हो, आफ्नो प्रिय भक्तहरूलाई सधैँ पुत्र जस्तै छोराछोरी जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको समारोह हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसीका साथ आफ्ना आफ्ना आश्रममा जाऊ। महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी आफ्नो आफ्नो लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी भृङ्गी भूत प्रेत पिशाच डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले हजुरहरूलाई श्रवण गराएँ। जो शिवभक्त खुसीका साथमा यो कथा सुन्ने गर्दछ र श्रवण गर्ने गर्दछ त्यो समस्त पापबाट मुक्ति भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउने गर्दछ। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम त्रिपुर दाह वर्णनम नाम पञ्चमो भनेर पुस्तकमा ढोक गरेर फेरि मन्त्र पुष्पाञ्जली लिनुहोला। ओम उपनयतु मङ्गलम वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्दिन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मञ्च्युत शङ्करा प्रभृतिभैर् देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् श्री स्वस्थानी देव्यार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जतिले पनि श्रवण गर्नुभएको छ श्रोताहरूले पुष्पाञ्जली चढाई पुस्तकमा दण्डवत आफ्नो आफ्नो मनको जे जे इच्छा छ त्यो वरदान माग्नाले सबै वरदान भगवानले दिनुहुनेछ।